तर व्यवहारमा उतारेर व्यवहारमा काम गर्नु चाहिँ फेरि त्यो चुनौतीको कुरा हो।
गाह्रो गाह्रो गाह्रो
त्यस कारणले गर्दाखेरि त्यो बोल्नेहरूले बोल्दै गर्छ, तर बोल्नेको पछि होइन, हामी कामको पछि लाग्नुपर्छ, काम गर्नुपर्छ, कामको राजनीति हुनु पर्यो भनेर लागेको व्यक्तिहरू भएकोले गर्दाखेरि उहाँहरूलाई कहिलेकाहीँ चाहिँ त्यस्तो आरोपहरू लाग्ने गर्छन् क्या, तपाईँको चाहिँ नि यो सुन्दैन, उहाँले भनेको मान्दैन भन्ने कुरा छ।
लाग्ने गर्छ। हो,
खोइ त हामी यत्रो वर्ष भइसक्यो, खै हामीलाई त्यस्तो फिल हुँदैन।
ठिक हो।
हाम्रो मेयर साहबको, हाम्रो टिमको एउटा इन्टायर टिमको एउटा म अध्यक्षको हैसियतले भन्छु, यस्ता खालको अफवाह, यस्ता खालका भ्रम छरेर तपाईँले चाहिँ त्यस्तो काम गर्नु सुहाएन पहिला कुरो। तर म जनतालाई के सजेस्ट गर्न चाहन्छु भने नि, गरेको सबै यिनीहरूले नै हो है, फेरि सबै यिनीहरू हलो चर्काएर गोरु चुट्ने पनि है, सबै कुराहरू गर्ने यही छ।
ए
तर हामी जनताले बुझेको छैन। यहाँ भार चाहिँ मैले के देखिरहेको छु भने हर्क साम्पाङले चाहिँ नि बजेट ल्याएन, हर्क साम्पाङले चाहिँ नि काम गर्न सकेन, हर्क साम्पाङको नगरमा बजेट भनेर चाहिँ सबै अड्काउने यिनीहरू है। फेरि आज त्यो भ्रममा नपर्नु होला, मेयर साहबले त 5 मिनटमा बजेट ल्याउनुहुन्छ क्या। यो नसकिने हो भनेर कागज सागज अगाडि नसकिने हो भनेर चाहिँ त्यहाँले लास्टमा अब हाम्रो मेयर साहबको कस्तो छ होइन, म गर्छु, मेरो यहाँ स्थानीय सरकारमा मेरो अधिकार छ भने म पनि यहाँ सरकार प्रमुख हो, म दिन्छु यहाँनिर भनेर चाहिँ अनि लास्ट टाइम गएर स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत फ्याक्ट्रीलाई दर्ता गर्न सक्ने स्थानीयमा पनि रहेछ यो।
समीर सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
के छ, के गर्दै हुन्छ तपाईँहरूको यो हर्क साम्पाङ टिमले? अझ भनौँ स्वतन्त्र नागरिक समाज धरानको अध्यक्ष भन्नुहुन्छ क्यारे होइन?
हो,
के छ, के गर्दै हुन्छ अहिले, गतिविधि के छ?
म अहिले काठमाडौँ छु अहिले होइन, लगभग अब एक हप्ता दिन पुग्न लाग्यो। तर यद्यपि के छ भन्दाखेरि अब अहिले जुन प्रकारको यहाँ एउटा एक प्रकारले हामीले उद्देश्यसहित आएका छौँ, त्यो उद्देश्यलाई प्राप्ति गर्ने हामीहरू अन्तिम अन्तिम चरणमा छौँ भन्नुपर्छ।
हजुर, केही दिन अगाडि मेयर साम्पाङ काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आएको बेलामा यहाँ भव्य स्वागत भयो होइन, र्याली सहित स्कर्टिङ गरेर, त्यो पनि पब्लिकले स्कर्टिङ गरेर उहाँलाई कार्यक्रम स्थलसम्म लगियो।
हो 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 ल
अब यसमा के भने भन्दाखेरि धरानबाट मान्छे लिएर आएछ हर्केले भनेर कतिपयले भनेको सुनियो। के तपाईँहरूले धरानबाट मान्छे ल्याउनु भएको हो?
हो, यो पहिला कुरो त यस्तो छ क्या, मान्छेले यो कुरा बुझ्नु पनि पर्छ। धरानबाट आउँदाखेरि हर्क साम्पाङ एक्लै आउनु भएको, तपाईँ हामीले आउँदा देखेको, जाँदा पनि एक्लै जानुभयो, अनि समीर तामाङ मात्रै अगाडिको दिन आएको हो।
हो, देखेको हो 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 हो
तपाईँहरूलाई सबै मिडिया मार्फत तपाईँले देखि पनि राख्नु भएको छ। मैले केही सामानहरू, केही डकुमेन्टहरू लिएर आउनुपर्ने थियो, म त्यो भएर अगाडि पनि आएँ।
हो हो हो
अब त्यो एउटा कस्तो छ भने नहुने नहुने कुरा गरेर एक प्रकारले तपाईँको आफ्नो न्युज बिकाउने त्यो मेलो मात्रै देखेँ मैले। त्यो धेरैवटा मिडियामा पनि देखिनँ, एउटा मिडियामा म्याक्सिमम् त्यहाँ देखेँ, हर्क साम्पाङले धरानबाट मान्छे ल्याएर आयो भन्छ।
ए
त्यहाँबाट मान्छे ल्याएर यहाँ आएर कति खर्च हुन्छ, कति त्यो कहाँबाट आउँछ पहिला कुरो त होइन, त्यो बुझ्नु पऱ्यो नि त, जनताले बुझ्नु परेन त।
ए भनेपछि त्यो टाइटल लेख्ने मिडिया हर्क साम्पाङको विपक्षमा रहेछ भन्ने कुरो बुझ्यो होइन?
हो, विपक्षमा त्यो हो। अब अहिले के छ भने अब ठ्याक्कै यही भनेर भन्न मिल्दैन, मिडियाहरूको आफ्नो आफ्नै नर्म्स हुन्छ, आफ्नो आफ्नै तरिका छ होइन।
हो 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 हो
अब के छ भन्दाखेरि हर्क साम्पाङले तलबाट आयो, ल्यायो, यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ होइन, धरानबाट ल्याएर आउँदा उहाँ आफै एक्लै त आउने, अरू कसैले नल्याइकन कसै जानु पर्दैन भनिराख्दाखेरि अब त्यो ल्यायो भनेर त्यो भन्दाखेरि त्यो पत्याउने मान्छे हामीले अब भन्नेले त भन्छ होला, तर पत्याउने मूर्ख भइहाल्यो नि त्यो त।
हजुर, पत्याउने मूर्ख। तर सारा जनताले देखेको छ, जाग जाहेर छ होइन?
हो अनि हो
यहाँले पनि भन्नुभयो हर्क साम्पाङ सिङ्गल आउनुभयो होइन, अनि जे जे तिथि एयरपोर्टमा स्वागत भयो, फेरि फर्किँदा पनि सिङ्गल फर्किनु भयो।
हो हो
उहाँले आफ्नो कर्मचारी सहित ल्याउनु भएन,
ल्याउनु आफू एक्लै आउनुभयो है।
एक्लै आउनु भएको थियो।
तपाईँहरू पचासौँ तपाईँहरू मिडियाकर्मीहरू त्यहाँ हेर्नुहुन्थ्यो, आउँदा गर्दा एक्लै आउनुभयो, जाँदा पनि एक्लै जानुभयो।
हो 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 हो।
यो त एक प्रकारको हावा गफ लाएर होइन, हचुवाको भरमा गफ लाएर मात्रै गरे थियो, केही होइन।
यो हर्क साम्पाङको क्रेज एकदमै रात दुई गुणा दिन चौगुना भएर बढिरहेको छ होइन?
हो हो,
यसलाई चाहिँ तपाईँहरूको टिमले कसरी हेरिरहनु भएको छ त?
यो पहिला कुरो त एउटा यो कामको एउटा यो पनि भर होला होइन, एउटा कामको एउटा थालनी फरक प्रकारको छ क्या यो अलिकति साङ्गठनिक विस्तार पनि।
के भएर? ए
अब अरू अरू हिजोको समयमा राजनीतिक दलहरूले पार्टी खोल्थे, गफ गर्थे, दुनियाँ गर्थे, त्यस्ता गर्थे, कार्यकर्ता बनाउने, जनतालाई भुलाउने गफ गर्ने। अब अहिले ठ्याक्कै उल्टो छ, कार्यकर्ता पनि होइन, फेरि काम गर्नुपर्ने फेरि हेर्नुहोस् है।
तपाईँ त कार्यकर्ता होइन, काम गर्नुपर्ने।
काम गर्नेहरू नि कहिलेकाहीँ म यस्तो हेर्छु क्या, 5-10 जना घर परिवारमा हुन्छ, दुईजना मात्रै त्यहाँ छोराछोरीहरू जाँगरिला छोराछोरी छन्, त्यो घर परिवार चलाइराखेकै जस्तो देखिन्छ क्या।
हो हो हो
सबैजनाले 100% सबैजनाले लाउँछ भन्ने पनि छैन, त्यस्तै हो।
होइन, तपाईँको समीरजी नि के छ भने हाम्रो समाजको स्थिति नै यस्तो छ कि एउटा घर परिवारमा एकजनाले कमाउने अरू बसेर खाने त्यो चलन छ क्या।
हजुर, खाने हो हो
अब राजनीतिमा पनि त्यस्तै त्यस्तै होइन, सधैँ चाहिँ नि लिडरले गरिदिनु पर्ने।
गर्नुपर्ने।
तर मेयर साहबले त भन्नुभएको छ म मेरो भागको काम गर्छु, तपाईँको भागको काम त तपाईँ गर्ने हो नि, तपाईँको भागको काम म गर्छु होइन, डिभाइडेड हुन्छ काम भनेको।
हो तपाईँ गर्ने हो। हो, जस्तो उहाँले कहिल्यै नेता भनेर हिँड्नु भएको छ त छैन नि।
हो हो हो
हामीलाई जहिले कहिल्यै पनि नेता भनेको मलाई याद छैन क्या। म तपाईँहरूको नेता हो भन्दिनँ, तपाईँ पनि कसैको नेता होइन।
भन्नुभएको छैन। हो हो
यदि तपाईँ नेता नै बन्ने हो र यदि तपाईँलाई लाग्छ म नेता हो भने त मेरो लागि मात्रै म नेता हो र तपाईँ तपाईँको लागि नेता हो होइन।
हो हो हजुर
किनभने तपाईँले तपाईँलाई कसरी लाने कसरी गराउने भने त तपाईँको नेतृत्व हुने हो नि।
हो
तर कसै व्यक्तिलाई तपाईँले लाँदा लाने भन्ने कुरो, उठाउँदा उठ्ने भन्ने कुरो होइन।
हो
र अहिलेको समयमा त जनता यति धेरै सचेत पनि भइसकेका छन्, सत्य तथ्य कुरा बुझेर उनीहरू आफै आउने हो। यहाँ तपाईँको जबरजस्ती आएर यसो गर उसो गर भनेर आउने कुरो होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि नेतृत्व भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि आफ्नो मात्रै आफू नेता बन्न सकिन्छ, अरूको नेता बन्ने कोसिसै गर्नु हुँदैन।
हो हो
त्यो गर्नु नै हाम्रो लागि मूर्खता हो, त्यो नै हाम्रो गल्ती हो क्या। त्यस कारणले गर्दा म त के भन्छु भने कमसे कम सकेसम्म हुँदोसम्म चाहिँ अब तपाईँ हामीहरू एउटा चाहिँ नि श्रमदाता है, श्रम काम गर्ने एउटा चाहिँ नि होइन कारिन्दार मात्रै हो हामी देश बनाउनको लागि, जसले बुझेको छ कि मेरो पनि यो देशलाई खाँचो छ, मैले पनि यो देशको लागि श्रम दान गर्नुपर्छ र मेरो भाग मैले आफै उठाउनुपर्छ भन्ने चेतना भएका व्यक्तिहरूको एउटा जमात हो त्यो। त्यो जमातमा सबैजनाले आफ्नो आफ्नो योगदानहरू राष्ट्रलाई देशलाई दिनुपर्छ भन्ने चेतनाले ओतप्रोत भएका मान्छेहरू आएर श्रमदान गर्छन्। अब जसलाई त्यो लाग्दैन कि या मैले गर्नुपर्छ भन्दैन, म गफै गरेर बनाउँछु, म यसै गरेर उसै गरेर नै बनाउँछु भनेर चाहिँ सोच्नेहरू त्यो कुरालाई बुझ्दैन। त्यति हो कुरा।
अब इमान्दारिता र निष्ठाको राजनीति गर्ने हो भने अझै पनि सबैले सहयोग गर्ने रहेछ होइन त?
हो
किनभने हिजोको दिनमा नेताको परिभाषा नै चेन्ज भइसक्नु लागेको अवस्था थियो।
हो हो
नेता भनेको फटा हुन्छ, जाली झेली हुन्छ होइन, ठग हुन्छ भनेर जनताले भन्ने गरेका थिए।
हो हो जनतासँग नभेट्ने, हो हो
अब हर्क साम्पाङ आइसकेपछि हेर्नुहुन्छ तपाईँको होइन, तपाईँ आर्थिक, नैतिक, भौतिक होइन, पैसा पनि लिएर जानुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ होइन, अब खाजा ल्याउनुहुन्छ, अझै सहयोग गर्नु पाइनँ भनेर गुनासो पनि गर्नुहुन्छ होइन।
हो सबै गर्नुहुन्छ, खाजा पनि ल्याउनुहुन्छ, अझ पाइन भनेर गुनासन गर्नुहुन्छ। हो
अस्ति पनि तपाईँको कार्यक्रममा हर्क साम्पाङलाई सुनको औँठी दिँदै हुनुहुन्थ्यो अरे कसैले, कतिले तपाईँको नगद दिँदै हुनुहुन्थ्यो अरे, तर हर्क साम्पाङले लिनु भएन।
हो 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 लिनुमा
अब निष्ठा र इमान्दारिताको राजनीति गर्ने हो भने आज पनि जनताको माया उत्तिकै पाइने रहेछ नि त होइन र?
हो हो हो। एउटा कुरो के छ भन्दाखेरि हाम्रो देश चाहिँ किन बिग्रियो भन्दाखेरि इमान्दारी र निष्ठा नभएको भ्रष्टहरू, फटाहरू होइन, चण्डालहरू भन्नुपर्छ क्या यसलाई है, चण्डालहरू मात्रै राजनीतिमा जाने, अनि त्यहाँबाट त्यो राज्यका ढुकुटीको दोहन गरेर त्यहाँबाट अलिअलि लाफा के अरे तपाईँको चाहिँ नि चोक्टा चोक्टी उकाएर तलतिर कार्यकर्तालाई दिने, त्यो कार्यकर्ताले त्यहाँबाट अनि अरूलाई यसो गफ दिएर चाहिँ भुलाउने, फेरि आफ्नो बनाउने भन्ने मात्रै हो क्या।
चण्डालहरू। ए ए ए
तर कहिले पनि त्यो जनतालाई चाहिँ सर्भिस दिनुपर्छ, जनताको सर्भिस पाउने अधिकार हो भनेर चाहिँ उहाँहरू त्यो विषयमा लाग्नु भएन। जसको उल्टो ठ्याक्कै यो चाहिँ हाम्रो अभियान चाहिँ कस्तो भइदियो भने जनताले सर्भिस पाउनुपर्छ, जनताले सेवा पाउनु पर्यो, जनताको उन्नति, जनताको प्रगति हुनु पर्यो, त्यहाँबाट चाहिँ हामी माथि अनि आउँछौँ भन्ने हो क्या, त्यस्तो खालको भयो।
हजुर। अब यहाँनिर सवाल उठ्छ, मेयर हर्क साम्पाङ निष्ठाको राजनीति गर्नुहुन्छ, इमान्दारी हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न होइन,
हो हो
मितव्ययिता अपनाउनुहुन्छ, तर हर्क साम्पाङ एकजनाले गर्नुहुन्छ, तर हर्क साम्पाङको टिममा रहेकाले के गर्ने हो होइन?
हो
कतै तपाईँको त्यहाँनिर भ्रष्टाचार भइरहेको छैन, पैसा देखेपछि महादेवको पनि तीन नेत्र हुन्छ भन्छन्।
हो
अब हर्क साम्पाङको टिममा अहिले विभिन्न समूहहरू सङ्गठन गठन भएर चाहिँ सञ्चालन भएको छ, धेरै सबैमा त नहुनु, धेरै सङ्घ सङ्गठनमा केही न केही धेरै थोरै सहयोग आइरहेको पनि छ होइन।
हो हो
अब त्यहाँभित्र पनि कतै तपाईँको भ्रष्टाचार भइरहेको छ कि होइन, पैसा हिनामिना भइरहेको छ कि, कमिसन खाइरहेको छ कि, पारदर्शी छैन कि भनेर जनताले प्रश्न उठाउन थालेका छन्।
पहिला हजुर हो
अब तपाईँको पनि एउटा समूह छ, त्यो धरानमा अरू समूह पनि छन् होइन, तपाईँको काठमाडौँमा पनि समूह छ, तपाईँको दमक, बिर्तामोड, तपाईँको यता मोरङतिर, धनकुटातिर, इलामतिर धेरै ठाउँ अहिले सङ्गठन भइरहेको छ।
पहिला छ हो, प्राय म हरेक ठाउँ
अब त्यसमा तपाईँको आर्थिक हिनामिनाको कुरा आउँछ क्या स्वामी सर, के छ आर्थिक हिनामिना हुन्छ हुँदैन?
हो
अब हुँदैन भने ग्यारेन्टी दिन सक्नु कि सक्नुहुन्न तपाईँहरू?
एकदम हामी यसमा कटिबद्ध छौँ पहिला कुरो त होइन। तर जिम्मेवारी त कसैले कसैको पनि जिम्मा लिन त सकिँदैन, बाउले छोराको सक्दैन, छोराले बाउको सक्दैन।
सकिँदैन।
तर निष्ठा र तपाईँको चाहिँ नि पारदर्शिताको कुरालाई हेर्ने हो भने, जस्तै हाम्रो धरानकै सन्दर्भलाई हेर्ने हो भने हरेक श्रम अभियानमा आएका पैसाहरू हामी सबैले वाचन गरेर दिन्छौँ, वाचन गरेर लिन्छौँ, अनि उहाँहरूलाई हामीले विशेष धन्यवाद पनि भनेका छौँ। हाम्रो एउटा सिस्टम छ, एउटा रिसिप्ट छ, त्यो अनिवार्य काटेर दिएका छौँ। अब दोस्रो खण्डमा के छ भने स्वेच्छाले कसैले यो किनेर यस्तो दिनु होला भन्छ भने त्यो उहाँको स्वेच्छाको कुरा भए है, त्यो के अरे सामान दिनेको लागि। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि फेरि यसको प्रत्यक्ष निगरानी धरानको सन्दर्भमा हेर्ने भने मेयर हर्क साम्पाङज्यूले त्यसको भयङ्कर दिनै पछिको त्यसका चाहिँ विवरणहरू मेयर साहबले लिइरहनुहुन्छ। अनि के भयो, कस्तो भयो, कहाँ लाउने, के गर्ने भन्ने कुराहरू छ क्या, त्यस्ता कुरा सबै पुरा गर्ने भएकोले गर्दाखेरि त्यति गाह्रो छ।
होइन, तपाईँको जस्तै अब होइन, म धरानै जोडिहालेँ, त्यसपछि तपाईँ भन्नु न
तर अब रह्यो काठमाडौँ बाहिर यताउति भन्ने कुरा आयो होइन, सुन्नु न। अब यहाँ यस्तो छ, त्यो चाहिँ मैले तपाईँलाई सकिहालेँ।
प्लिज।
अब के छ भन्दाखेरि यदि त्यस्तो गर्दो हो र त्यस्तो हो भने अहिलेसम्म यो अभियानै सञ्चालन हुँदैन थियो। पहिला कुरो हामी जे छ त्यो हामीले देखाइदिएका छौँ र त्यो तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। त्यस कारणले गर्दा जे छ त्यो चिज जे उनीहरूले डिमान्ड गर्छ, यो कुर्सी हो भने यो कुर्सी नै भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ भनेका छौँ र त्यही चिजको चाहिँ मूल्यले चाहिँ त्यसलाई तपाईँको निर्धारण गरेको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा हामीले त्यस्तो तपाईँको अप्ठ्यारो मान्नुपर्ने कुरा के छ जस्तो लाग्दैन।
होइन, अब तपाईँको आएको रकमहरू, आएको पैसाहरू, आएको सहयोगहरू वाचन गर्नुहुन्छ होइन, प्रत्यक्ष देखाउनुहुन्छ, सबैले हेर्छन्, बिल पनि दिनु, त्यसको तपाईँको रसिद पनि दिनुहुन्छ।
हो हो
यद्यपि कस्तो छ भने नि अहिले तपाईँको अघि चण्डालको कुरा आयो, यहाँ धेरै चण्डालहरू हुन्छन् होइन।
हो हो हो
अब तपाईँको कुनै पनि सामान खरिद गर्दाखेरि त्यसको बिल बढाउने त्यो चण्डालहरूले धेरै गर्ने गरेको छ यहाँनिर होइन।
हो हो हो
तपाईँको 50 पर्नेलाई 60 70 एउटा सपोज त्यसो गर्ने गरेको पनि धेरै छ होइन।
हो हो हो।
त्यो हुने सम्भावना कति देख्नु भएको छ?
त्यो पहिला कुरो त हामीलाई त्यस्तो, हामीहरू त्यो खालको मान्छे, त्यो खालको जुन तपाईँको चाहिँ नि विचारधार भएका व्यक्तिहरूको होइन, हामी पहिला कुरो त त्यो व्यक्तिलाई पहिल्यै फिल्टरेसन गरेका छौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले जिम्मेवारीमा पनि राखेका छैनौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। जसले आफ्नो तपाईँको तागत बलबुताबाट आफूले गर्न सक्ने हैसियत भएका व्यक्तित्व, जस्तो आफैमा पनि त्यो कुरालाई जरुरत नपर्ने टाइपको होइन, त्यसलाई हामीले फिल्टर गरेर चाहिँ त्यसको कार्यहरू हामीले चाहिँ सुम्पेका छौँ क्या। यानि कि आउने दिनमा राइट म्यानलाई राइट प्लेसमा भने जस्तै होइन हामीले राख्नु पर्यो।
हो,
अब त्यो कारणले गर्दाखेरि त्यो हिसाबले राखेकोले गर्दाखेरि हामीलाई के लाग्छ भने त्यो कुरामा हामीलाई तपाईँको अलिकति पनि होइन त्यसमा हामीलाई चाहिँ तपाईँको शङ्का लाग्दैन क्या, किनभने त्यसको पारदर्शिता आफै मेयर साहबले आफै हेरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा डाउट छ जस्तो लाग्दैन।
लेखाजोखा राखिन्छ, अडिट गराइन्छ, सबै हुन्छ।
राखिन्छ, गरिन्छ, सबै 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 हरेक महिनामा तपाईँको के के भयो, कस्तो भयो, केमा लाग्यो, के सबै कुरा हामीले बताइदिएका छौँ क्या, देखाइदिएका छौँ। त्यस कारण
तर यसो गरिरहँदाखेरि होइन, यसै समूह गठन गरिरहँदाखेरि, सङ्गठन विस्तार गरिरहँदाखेरि तपाईँको एकजना राजनीतिक विश्लेषक होइन डाक्टर सुरेन्द्र केसीले त हर्क साम्पाङ व्यक्तिवादी भन्नुभयो। के व्यक्तिवादी हो? तपाईँहरूको कुरा सुन्दैन हर्क साम्पाङले टिममा?
पहिला कुरो त यो धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ के भन्दाखेरि नि उहाँले धेरै विद्वानहरूको कुरा सुन्नु छैन, आफ्नो सहकर्मीहरूको होइन के छ त राय धारणा सल्लाह सुझाव के छ, घन्टौँ घन्टा हामी छलफल गर्छौँ बसेर।
हो हो हो
उहाँले भन्नुहुन्छ, भनिसकेपछि रहेका रहल पहल के कस्ता अवस्था के गर्न सकिन्छ ती सबै कुराहरू के हो त भन्दाखेरि उहाँले हामीलाई सोधेर बुझेर त्यसको फेरि जवाब दिएर गर्नुहुन्छ।
हो हो।
कसरी चाहिँ आफूले यो कुराहरूलाई चाहिँ सरलीकरण गर्न सकिन्छ भन्नेमा त्यो चिजहरू छ नि। उहाँले बाटो बाटोमा हाराहु गरेर त्यसो गरेर चाहिँ हिँड्नुहुन्न, सम्बन्धित ठाउँमा सही टाइममा, जस्तो अफिसियल कामलाई अफिसमा कुनै पनि काम चाहे समीर होस् चाहे जोसुकै उहाँको नजिक निकट जोसुकै होस्, अफिसको काम अफिसमा गर्नुपर्छ होइन, अरू फिल्डमा गर्ने काम फिल्डमा गरिनुपर्छ भन्ने हिसाबले हेर्नुहुन्छ क्या।
अनि उहाँले त भन्नुभएको छ त, धेरै श्रमदाताले भन्छन् श्रमदान गयो तपाईँ अँगालै हाल्नुहुन्छ, अनि अफिसमा आएछ तपाईँको यो हान्ने गोरु जस्तो फापा र फोफो गर्नुहुन्छ किन? उहाँले भन्नुहुन्छ हो म श्रमदान स्थलमा जाँदाखेरि म श्रमदाता हो होइन, तर अफिसमा आएपछि त म मेयर हो नि त होइन।
हो
मैले तपाईँको अफिसमा आएर पनि श्रमदाताको जस्तो व्यवहार गरेँ भने त चल्दैन।
चल्दैन, हो सही हो,
अनि फेरि तपाईँको श्रमदान स्थलमा पनि अफिसकै व्यवहार गऱ्यो भने त यहाँ चल्दैन, श्रमदान चल्दैन।
चल्दैन हो। यो फरक ठाउँमा फरक अब तपाईँको चाहिँ नि भनौँ न तरिकाले प्रस्तुत त्यस्तै नाच्नुपर्ने एउटा अवस्था हो।
जस्तो तालमा मादल बज्यो त्यस्तै तालमा नाच्नुपर्छ भन्ने।
र यो फरक जिम्मेवारीका कुराहरूलाई लिएर हेर्दा पनि त्यो छ क्या। फेरि जिम्मेवार कस्तो छ त उहाँको होइन, त्यो कुर्सीको गरिमालाई त उहाँले ख्याल गर्नु पऱ्यो नि त। त्यो त हर्क साम्पाङ बसेर मात्रै बनिएन, आउने दिनमा त्यो त कुर्सी, त्यो त पद, त्यो एउटा जनताले सर्वोच्च पद दिएको एउटा चाहिँ नि व्यक्तिलाई 5 वर्ष ल है भनेर दिएको व्यक्तिलाई दिएको एउटा त्यो त नासोको रूपमा दिएको एउटा पद हो नि त।
हो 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 हो
त्यो त फेरि उहाँले फिर्ता गरिहाल्नुपर्छ, अर्को आइहाल्नुहुन्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि के भन्दा त्यसलाई त्यसको गरिमालाई मूल्याङ्कन गरेर त्यसलाई चाहिँ हामीले प्राथमिक त्यसलाई चाहिँ हामीले त्यही तरिकाले दिनुपर्छ भन्ने, किनभने त्यो त सर्वोच्च पद हो।
हो।
त्यस कारणले गर्दाखेरि त्यही तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ उहाँको राय हो। जुन कुराले गर्दाखेरि आज काम गर्नु यति धेरै सरलीकरण भएको छ होइन, कि उहाँहरूले गर्न खोजेको काम के हो, यता तपाईँको चाहिँ नि उहाँले भन्न खोजेको के हो, त्यो कुराहरू चाहिँ सर्लक्कै त्यहाँ थाहा हुन्छ। अब अर्को कुरो म तपाईँलाई एउटा कुरो भन्छु, उहाँलाई फेरि आफ्नोहरूले नजिकैहरूले नेता कसले बिगार्छ भन्दाखेरि त्यही हो, सबैभन्दा नजिक आसेपासेले बिगार्ने हो।
प्लिज। हो, आसेपासेले।
आसेपासेले के के भन्छ त्यही त्यही कुरालाई मात्रै विश्वास गरेर हिँड्न थाल्यो, त्यो नेता होइन।
फेरि तपाईँको यसो नि त, तपाईँको राजनीतिक विश्लेषकै किन नहोस्, विद्वानै किन नहोस्, नेतै किन नहोस्, अब सबैको सुन्ने हो भने त तपाईँ यहाँ 3 करोडमा 3 करोडै यहाँ तपाईँको विद्वान हुन्, जान्ने टाठा बाठा नै छन् नि।
त्यो त
कोही कसैले म लाटा छु नजान्ने ऊ कसैले भन्दैन होइन।
कसैले भन्दैन, कसैले।
तपाईँ पनि तपाईँको ठाउँमा जान्ने बाठा, म पनि मेरो ठाउँमा जान्ने बाठा होइन, अरू पनि सबै आफ्नो आफ्नो ठाउँमा जान्ने बाठै बाठा।
हो हो हो, बाटै बाटा
सानो हुनु, घटी हुनु होइन, तल हुनु त कोही मान्दै मान्दैन।
मान्दैन मान्दैन।
अनि सबै फेरि के छ भने बुद्धि दिने होइन, सल्लाह दिने होइन, सल्लाह लिने चाहिँ कोही हुँदैन होइन।
हो, अर्ती दिने, अर्ती दिने।
सल्लाह दिनु चाहिँ सबैभन्दा छिटो सजिलो, यस्तो गरेको भन्थ्यो उस्तो गरेको भयो भन्थ्यो। अब ती सबैको सल्लाह मान्दै हिँड्ने सुन्दै हिँड्ने हो भने त तपाईँको विधिक हो नि त।
त्यो नेता होइन नि, त्यो वा सुन्ने र उ त गर्ने हो, तर त्यसलाई फिल्टरेसन गर्नुपर्छ।
हो हो
सल्लाह दिनु सजिलो छ नि त, यहाँबाट मैले ढुङ्गा टिपेँ यसरी ल समात्नुहोस् है भनेर माथिबाट फ्याँकिदिए जस्तै हो क्या सल्लाह भनेको चाहिँ। तर त्यसलाई पक्रिने र त्यसलाई कार्यमा लाने, त्यसलाई सही ठाउँमा राख्ने कति चुनौतीपूर्ण छ भने त त्यो त देखिन्छ नि त हामीले। एउटाले फ्याँक्यो फुत्त समात्यो, फ्यात्त फुक्यो फ्याँक्यो समात्यो होइन। त्यस कारणले गर्दाखेरि भन्नु र सुझाव दिनु सजिलो छ, तर व्यवहारमा उतारेर व्यवहारमा काम गर्नु चाहिँ फेरि त्यो चुनौतीको कुरा हो।
गाह्रो गाह्रो गाह्रो
त्यस कारणले गर्दाखेरि त्यो बोल्नेहरूले बोल्दै गर्छ, तर बोल्नेको पछि होइन, हामी कामको पछि लाग्नुपर्छ, काम गर्नुपर्छ, कामको राजनीति हुनु पर्यो भनेर लागेको व्यक्तिहरू भएकोले गर्दाखेरि उहाँलाई कहिलेकाहीँ चाहिँ त्यस्तो आरोपहरू लाग्ने गर्छन् क्या, तपाईँको चाहिँ नि सुन्दैन, उहाँले भनेको मान्दैन भन्ने कुरा हो।
लाग्ने गर्छ। हो
खोइ त हामी यत्रो वर्ष भइसक्यो, खै हामीलाई त्यस्तो फिल हुँदैन।
ठिक छ।
चाहिँदो कुरा लिएर जानुहोस् न, न तपाईँलाई तल जा भन्छ, न उतापट्टि जा भन्छ, न त्यसले भन्, तुक्क तु तपाईँको चाहिँ अहिलेको अहिले काम हुन्छ क्या त्यहाँ है। म छक्क पर्छु कहिलेकाहीँ त 20-25 मिनटमा तपाईँको चाहिँ नि 40-50 जना मान्छे काम सक्दिनुहुन्छ क्या। हुन्छ हुन्छ, हुँदैन हुँदैन, ल यस्तो यस्तो, ल यो हुन्छ हुँदैन हुन्छ, ठ्याक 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 गर्नुहुन्छ क्या।
हो
त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ गर्नुपर्छ।
हजुर हजुर। अब के भन्छन् भन्दाखेरि डाक्टर सुरेन्द्र केसीले भन्नुभयो मलाई धरान जानै डर लाग्छ होइन, अब इटरी काटेर माथि जाँदिनँ, केही काम पऱ्यो भने तपाईँको इटरीबाट मान्छे पठाउँछु म त होइन, त्यहाँ चाहिँ हर्क साम्पाङको समर्थनले पिट्ला कि भन्ने डर हुन्छ भनेर भन्नुभयो।
पहिला नम्बर वानमा त त्यो
के तपाईँहरूले त्यहाँ पिट्नुहुन्छ, मान्छे पिट्ने काम गर्नुहुन्छ, अथवा हर्क साम्पाङको विचारसँग विमति हुनेहरूसँग तपाईँ प्रतिशोधको भावना साध्नुहुन्छ?
पहिला नम्बरमा पहिला कुरो त हामीहरू काम मात्रै गर्छौँ। पहिला कुरो मान्छे पिट्ने काम त्यो परको कुरा हो। हामीलाई त ढुङ्गा र माटो पिट्नु नै हामीलाई त समय छैन पहिला कुरो। उहाँ जस्तो व्यक्तिलाई कता पिट्दै हुनु त्यो गर्नु, त्यो सबै तपाईँको के भन्दाखेरि वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो त्यो स्थिति मात्रै हो। त्यहाँ उहाँलाई कसैले पनि त्यसरी चाहिँ होइन रोकेर यो चाहिँ हुँदैन भनेको छैन क्या। त्यो उहाँलाई आउनु त हामी त एकदम welcome छ, उहाँलाई स्वागत छ। म आफै एउटा स्वतन्त्र नागरिक समाजको त्यत्रो हाम्रो मेयर साहबको हाम्रो टिमको एउटा इन्टायर टिमको एउटा म अध्यक्षको हैसियतले भन्छु, यस्ता खालको अफवाह यस्ता खालका भ्रम छरेर तपाईँले चाहिँ त्यस्तो काम गर्नु सुहाएन पहिला कुरो है। हामी त तपाईँको चाहिँ सबैलाई राम्रो कुराको लागि स्वागत गर्ने हामीले।
होइन त उहाँको लेभलले पनि त्यो नभन्नु पर्यो नि त, किन उहाँ प्रोफेसर मान्छे होइन, बौद्धिक मान्छे।
त्यो त अचम्मै लाग्छ क्या मलाई। अनि त्यस्तो नि हुन्छ। अब उहाँलाई अमेरिकाले भिसा दिएन, के गर्ने अब, के गर्ने भन्नुहोस् न, के गर्ने त? अनि गर्ने के?
गर्ने के
त्यस्तो हो र यो आफ्नै देश हो नि। तर उहाँले चाहिँ त्यस्तो दिएन भने जस्तो खालको त्यो खालको कुरा चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। त्यस्तो हुँदा पनि होइन र त्यस्तो हुनु पनि हुँदैन र हुन दिँदैन पनि हामीहरू।
होइन, धरानकै केही
किन धरान त एउटा
नेताहरूले भन्नुभयो, पूर्व मन्त्रीहरू रहिसकेका केही नेताहरूले भन्नुभयो तपाईँको हामीले तपाईँको मेयर छान्ने खोजेका थियौँ, तर एउटा श्रमिक छानिएछ, श्रमदाता छानिएछ भन्ने जस्तो कुरा पनि गर्नुभयो।
एउटा कुरो नेता अब नछानु पनि मैले भने नि अघि, नेता छान्ने काम छैन होइन, श्रमिक चाहियो मान्छे, काम गर्ने मान्छे चाहियो भने हो।
काम गर्ने मान्छे छान्नु पर्यो।
उहाँहरूले सोचेको ए ठेक्का लाउने, आराहु गर्ने, यताउति गर्ने, कमिसन खाने त्यो मात्रै सोचे हो नि त। तर त्यसरी होइन, काम गर्ने मान्छे चाहियो भन्ने हिसाबले हामी गरेको। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो मान्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, त्यहाँ प्रदेश सांसद विजयजी जो हुनुहुन्छ होइन, उहाँले त ठुलो ठुलो कुरा गर्नुभयो होइन,
हो ए उहाँ त यसरी यसरी हिलो दले भन्छ नि, अब कस्तो अचम्म लाग्छ। यसो गरेर चाहिँ दल्ने अनि त्यहाँबाट हिरो बन्ने भन्ने खालको कुरा।
धुलो आफै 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 धुलो दल्ने अनि देखाउनु।
अब त्यस्तो हिलो दलेर त्यो गरेरमा हिरो हुने हो र बिना कामको? त्यसो भए त यहीँ बसेर हामी बसौँ न, यहीँ दलौँ हामी होइन, अनि काम चाहिँ केही नगर्ने अनि त्यस्तो खालको गफ दिएर त्यो खालको भ्रम नछर्दा राम्रो।
होइन, अब किन त्यसो भन्नु विजयजीले? हुन त उहाँ यो कन्ट्रोभर्सीमा आउनु अगाडि सायदै कसैले चिनेको थिएन होला होइन, धरानमा केही सीमितले चिन्नुहुन्थ्यो होला।
बदनाम हो पर
तर हामीले, म मिडियाको मान्छेलाई पनि त्यो उहाँ सांसद हो भनेर थाहा थिएन, नाम पनि सुनेको थिएन विजय राई भनेर होइन।
थाहा थिएन हो होइन, बदनाम हो लेकिन गुमनाम नहो भने जस्तै एक खालको उहाँलाई पनि एउटा भयो होला, यत्रो मैले जितेँ त हो, मेरो चाहिँ नि प्रदेश नाम आउँदैन के हुँदैन भन्दा अब हर्क साम्पाङलाई चलाइदियो भने भाइरल भइन्छ भन्ने पनि होला क्या।
तर नाम आउँदैन होइन। उहाँले तपाईँको अघि पछि चाहिँ बाघ झैँ गर्जिनुहुन्थ्यो, तर जुन त्यो तरहारा छेउको ओइल प्रदेश सरकारले बनाइदिएको ओइल थियो नि, त्यहाँ तपाईँको परीक्षणको लागि जाँदा त तपाईँको हर्क साम्पाङको अगाडि त न्याउरो मुख लगाएर रुन्चे अनुहार लगाएर पुग्नु भएको थियो।
हो हो बनाइदियो, हो हो त्यो त्यही हो। तपाईँको पहिला कुरो त के भन्दाखेरि उहाँले महसुस पनि गर्नुभयो होइन, मैले के गरेँ, मैले के बोलेँ भन्ने पनि होला। सारा मान्छेको गाली खाएँ होइन, नचाहिँदो कुरा चाहिँ गाली खाइँदैन त, सबैले गर्छ नि गाली, मै गर्छु गाली होइन, किनभने सचियोस् राम्रो होस् भनेर हो नि त। त्यही भएर उहाँ सचिनु भएको जस्तो देखिया हो त्यो चाहिँ, तर वास्तविकमा त्यो भित्री चाहिँ होइन जस्तो लाग्छ।
अब सचिएको
कहाँ सचिनु, सचिने कुरै छैन नि त्यो त, एउटा भन्यो नि देखावटी रूपमा चाहिँ गर्ने हो।
होइन, उहाँ व्यक्तिगत हिसाबले राम्रै होलान्, तर पार्टीले व्हिप जारी गरेर होइन सहयोग नगर्नु, यसो गर्नु उसो गर्नु भनेको हो कि
हो त्यो त उयो जारी नै हो, पार्टीले यसो गर्नु, अप्ठ्यारो पार्नु, मेयर साहबलाई हर्क साम्पाङलाई रोक्न सकिएन, फेर खुवाइएन भने हामीहरू।
चेप्नु?
तर म जनतालाई म के सजेस्ट गर्न चाहन्छु भने नि, गरेको सबै यिनीहरूले नै हो है, फेरि सबै यिनीहरू हलो चर्काएर गोरु चुट्ने पनि है, सबै कुराहरू गर्ने यही छ।
ए
तर हामी जनताले बुझेको छैन। यहाँ भार चाहिँ मैले के देखिरहेको छु भने हर्क साम्पाङले चाहिँ नि बजेट ल्याएन, हर्क साम्पाङले चाहिँ नि काम गर्न सकेन, हर्क साम्पाङको नगरमा बजेट बनाएको छ, सबै अड्काउने यिनीहरू है। फेरि आज त्यो भ्रममा नपर्नु होला, मेयर साहबले त 5 मिनटमा बजेट ल्याउनुहुन्छ क्या।
होइन, तपाईँको त्यसमा त उपमहानगरपालिकाका प्रवक्ता जुन सूर्य भट्टराई हुनुहुन्छ, मनोज भट्टराई भन्नुहुन्छ, उहाँले त भन्नुभएको छ मेयर साहबको कारणले होइन, होइन यो त तपाईँ हाम्रै कारणले ढिलो भएको हो, हामी बिच सहमति जुट्न नसकेको भन्ने कुरो भयो।
अनि हो अनि हो
उहाँहरू त सहमतिमा आउनु भएको छ, तर नेकपा एमाले अस्ति बैठकै बहिष्कार गरेर चाहिँ निस्किनु भयो होइन।
हो यही हो, यसलाई भन्छ।
उहाँहरूले चाहिँ टाङ अड्का कुरो चाहिँ मेयर कोष र उपमेयर भिजन कोष चाहिँ बन्दाउनु पर्यो।
उहाँहरू बनाउने हेर कस्तो खालको मान्छेहरू छ यिनीहरू होइन, उहाँहरू आफूलाई पाए पर्दा आफूलाई पर्दा चाहिँ बनाउने, अनि अरूकोमा अब उहाँहरूको उपमेयर पनि छैन, मेयर पनि छैन क्या। अनि उपमेयर र मेयर कोषबाट चाहिँ के भन्दाखेरि डाइरेक्ट जनतासँग चाहिँ लाभान्वित हुने भए जनताले चाहिँ सजिलै त्यसको परिवर्तन महसुस गर्ने भइसकेपछि चाहिँ अब भोट पनि सबै उनीहरूको, सबै त्यही हो, डोजर पनि उनीहरूकै, टिप्पर पनि उनीहरूकै, रोलर पनि उनीहरूकै, खोला नालामा भएका ती निकालेर बेच्ने पनि उनीहरूकै, अनि हामी चाहिँ के हो भन्ने भएको हो क्या। त्यस कारणले गर्दाखेरि त्यो अर्को खोज्या, तर जनताले मूल्याङ्कन गरेका छन्, जनताले तपाईँको चाहिँ के हो कस्तो भन्ने कुरा बुझिसकेका छन्। र अब त्यो हिजोको समयमा जसले भोट लगाए तिनीहरू पनि एकदम पश्चातापी भएका छन्, ए यो त नदिने मान्छेलाई भोट दिएछ भनेर अहिले है त्यो सुनिरहेछौँ। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुकृत्य गर्ने जो कोहीलाई हामीले छोड्नु हुँदैन। अब तपाईँ हामीले बुझ्नु पर्यो, तपाईँ हामीले बेलामै चिन्नु पर्यो र सचिनका लागि पनि म सबैलाई आह्वान गर्न चाहन्छु।
होइन, यति बेला तपाईँको रेणु दाहाल र रामकुमारी झाँक्रीहरू पछुताइरहेको होला होइन?
हो हो
होइन, हर्क साम्पाङ चाहिँ इस्टर्न गर्छन्, इस्टर्नबादले देश चल्दैन, विकास हुँदैन भन्नुहुन्थ्यो।
हो हो अब त्यो त उहाँहरूले त खै के बात गरे हो, के बाजी गरे हो उहाँहरूले चाहिँ, तर हामीले चाहिँ विकासको बाजी मारिरहेका छौँ। हरेक दिन हेर्छु म लाखौँ लाखको कामहरू देख्छु, परिवर्तन आइरहेका छन्, ती बस्तीहरूका जनताहरू सबै जागृत भएका छन्, ओहो यस्तो रहेछ, यस्तो मान्छेलाई गर्नुपर्ने रहेछ भन्ने भयो।
परिवर्तन आइरहेका छन्। तर तपाईँलाई श्रमदानमा अलिक कम देखिन्छ अचेल, किन?
म श्रमदानमा कमी देख्दिनँ, मैले चाहिँ अहिले श्रमदानका विभिन्न ठाउँमा म श्रम गरिरहेको छु क्या।
हरेक हप्ता गइरहनु भएको छ?
जस्तो अहिले म यहाँ काठमाडौँमा आएको छु होइन, अहिले यहाँ मेरो श्रम भयङ्कर छ, यस्तो खालको श्रमदान छ यो पछि इतिहासले होइन मूल्याङ्कन गर्ने खालको श्रमदान भइरहेको छ यहाँनिर।
ए भइराखेको छ। मूल्याङ्कन गर्ने छ,
इन्टरनल यहाँ विभिन्न हाम्रो चाहिँ नि कामहरू भइरहेछन्, प्राविधिक कुराहरू।
प्राविधिक कुरो मिलाउनेहरू।
म योभन्दा अगाडि म तपाईँको चाहिँ नि अगाडिको हप्तामा म इलामको चुलाचुलीमा तपाईँको श्रमदानको सुरुवात हुन्थ्यो, त्यहाँ उद्घाटन गर्न पुगेको थिएँ, तलतिर दमकमा पुगेको थिएँ।
हो हो हो
अहिले लास्ट यो अहिले अर्को श्रमदानमा म तपाईँको चाहिँ नि के अरे लेटाङमा पुगेको थिएँ मोरङको, त्यहाँ पनि हामीले बृहत रूपमा श्रमदाताहरू 300-400 जनाको श्रमदाताको टिमहरू बनाएर आइरहेका छौँ।
ए ए ए
अब यो हप्ता पनि हामी जान्छौँ, अर्को हप्ता पनि जान्छौँ है त विभिन्न ठाउँमा। अब हामी यसरी गर्नु पऱ्यो नि त। अब सबै ठाउँमा मेयर साहब जानु सक्नुहुन्न, किनभने उहाँ कार्यकारी भएको व्यक्ति।
हो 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 टिम जानु पर्यो।
अब 10देखि तपाईँको चाहिँ 5 बजीसम्म चाहिँ कार्यालयमा चाहिँ साइन गर्नु बस्नै पर्ने हुन्छ, त्यो साइनै गर्नु रोक्नै छोडेर चाहिँ ए भनेर कुदेर हिँड्नु त भएन नि त। त्यस कारणले त्यो जिम्मेवारीलाई महसुस गर्दै अहिले तपाईँहरूले नदेखेको जस्तो त्यस्तो हुनसक्छ, तर वास्तविक त्यो होइन।
हजुर, जस्तै इलामको कुरा गर्नुभयो होइन, इलाममा पनि र साथसाथै यहाँ किर्तिपुरमा पनि चुनावमा नैतिक समर्थन गर्नुभएको थियो त्यहाँको उम्मेदवारहरूलाई, तपाईँको डेकेन्द्र सिंह थेगिम र यता तपाईँको मानवजी हुनुहुन्थ्यो।
उहाँहरूलाई नीति समर्थन गर्नुभयो, सपोर्ट गर्नुभयो, गएर चुनावको प्रचार प्रसार गर्नुभयो।
हो,
तर अहिले पार्टी खोल्ने सुरसार हुँदाखेरि उहाँहरू हर्क साम्पाङको टिममा आउँदैन कि भन्ने धेरै।
होइन, आउनुहुन्छ उहाँहरू, कुनै पनि हालतमा आउनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। अब अहिले आएर हामीले के हो त भन्दाखेरि हिजोको चिजलाई पनि मध्यनजर गर्दै अब हामीलाई चुनाव चिन्ह दिन्छ 5-6 दिन अगाडि। अब त्यो 5-6 दिन अगाडि चुनाव चिन्ह प्राप्त गरेर कसलाई प्रचार गर्ने, आमसभा चुनाव सभाहरू गर्यो, काहीँ तपाईँको भोट माग्नु गयो भने भोटको चुनावै चिन्ह बिना के भोट दिने, तपाईँको चाहिँ नि समीर तामाङ हो भनेर त समीर तामाङको फोटो त आउँदैन होला, किनकि एउटा चिन्ह त चाहियो। त्यो चिन्ह पनि 4-5 दिन अगाडि दिएर के हुन्छ पहिला कुरो, यो एउटा कुरो हामीलाई समस्या हो। दोस्रो कुरो, ती दूरदराजमा भएका गाउँ बस्तीमा भएका व्यक्तिहरूलाई परिवर्तन चाहँदा चाहँदै पनि परिवर्तन हर्कबाट सम्भव छ भनेर थाहा हुँदा हुँदै पनि उहाँलाई भोट हाल्ने आधार छैन नि त, त्यो त पार्टीमा पाइयो।
हो हो
अनि मै पनि माग्ने ढुङ्ग्रो पनि लुगाउने भन्ने उखान जस्तै, अनि जनताको शासन गर्छु सब कुछ गर्छु पनि भन्ने, अनि परेको बेलामा चाहिँ जनता के अरे जनताको दैलोमा गएर जनमत लिन चाहिँ नमान्ने भयो भने त त्यो त बेकार हो नि त। त्यो उम्लेको तपाईँको चाहिँ नि के अरे दुध जस्तो पोखिए जस्तो भएन।
हो।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने त्यो स्थितिमा ल्याउनु हुँदैन। जति सकेसम्म हुँदोसम्म चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ अब उहाँहरूलाई सङ्गठित गर्ने, सङ्गठनमा बाँच्ने र सङ्गठन एकसाथ भएर अगाडि बढ्ने हो क्या, त्यो नीतिमा चाहिँ हामी लाग्ने।
हजुर, अब म धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग, यी दुई चारवटा कुरा मात्रै राख्छु। तपाईँहरूले त्यहाँ भयङ्कर नाफा खाएर होइन बेसार बेच्नु भयो अरे, स्थानीय मूल्य, स्थानीय बजार मूल्यमा 400मा 350 400 प्रति केजी पाउने बेसार तपाईँ 800 बेच्दै हुनुहुन्छ अरे, के हो यो?
पहिला नम्बर वानमा त के हो भन्दाखेरि तपाईँहरूले त्यहाँका कृषकहरूलाई गएर सोध्नुपर्छ। कृषकहरू बच्यो भने मात्रै कृषिमा क्रान्ति हुन्छ, पहिला कुरो है, बच्नु पर्यो।
पहिला कृषक बच्नु पर्यो, कृषक बचेपछि तपाईँको उद्योग धन्दा चल्यो।
हो होइन, उद्योग धन्दा चल्दैन, त्यहाँबाट केही पर्सेन्ट बेच्नेलाई पनि दिनु पर्यो क्या।
हो
जस्तो कृषक जति महत्त्वपूर्ण यो बिन्दु हो त्यति नै यो बेच्ने पनि हो क्या।
हो हो
यो कृषकले उत्पादन गरेको कुरा यो बेच्नेलाई पनि नाफा छैन भने उसले पहिला कुरो बेच्दै बेच्दैन।
बेच्दैन।
यस्ता त हजार प्रकारका चाहिँ आइटमहरू छन् होइन। भनेपछि उसलाई पनि हामीले मार्नु भएन, बेच्नेलाई पनि, कृषकलाई त झन् मार्ने नै कुरो भएन। अब हामीले यिनलाई के भन्दाखेरि चाहिँ यिनीहरूलाई दुईजनाको कम्बिनेसन गर्ने दायित्व भनेको स्थानीय सरकार अहिले झन् माया धराने बेसारको काम हो। अब यो बिचमा के छ त भन्दाखेरि चाहिँ यो आफै पनि होइन, आफै पनि के हो त भन्दाखेरि चाहिँ अर्ध सरकारी अथवा सरकारीसँग सरकारसँग टाइप गरेको एउटा यो गैर नाफामूलक भनौँ न होइन, एक प्रकारको अलिअलि नाफा त कमाउनुपर्छ, किनभने नाफा कमाएन अलिअलि कमाएन भने भोलि गएर कसरी यसले अगाडि प्रोग्रेस गर्छ। जस्तो त्यहाँ तपाईँहरूले देख्नुभयो होला, हामीसँग एउटा मेसिन थियो, अहिले हामीले अर्को 1000 टन भनेको 1 टन भनेको 1000 पिस्ने मेसिन ल्याएर आयौँ होइन, देख्न नसकेर।
थप्नुभयो।
भन्नुको मतलब अब एकजना कृषक आए, त्यो कृषक आएर चाहिँ नि गएर बेसार किन्यो, बेसार किन्न गयो, माथि गयो, त्यो बेसार किनेर ल्याएर मिलमा पिस्यो, अनि मिलमा पिसेर ल्याएर अनि यति रुपियाँ केजी भने जस्तो होइन क्या। यसका विभिन्न चरणहरू पारहरू गरेर जानुपर्छ। यसले आफ्ना मापदण्डका कुराहरू, प्याकेजिङका कुराहरू, यसले हाइजिनका कुराहरू, कर्मचारीका कुराहरू होइन, राज्यलाई दिने ट्याक्सका कुराहरू, एउटा चाहिँ नि नगरलाई दिने ट्याक्सका कुराहरू, त्यहाँ तपाईँको चाहिँ नि भोलि गएर भवितव्य फ्याक्ट्रीलाई चाहिने एउटा चाहिँ नि सेक्युरको कुराहरूदेखि लिएर त सबै चिज जोड्नु पऱ्यो नि त। त्यहाँ त तपाईँले कुनै ठाउँमा गएर तपाईँको हुइँ बाइक स्टार्ट गर्नुभयो, जानुभयो, 400 रुपियाँमा तपाईँको सुटो बेसार किनेर ल्याउनु भयो, पेल्नुभयो 50 रुपियाँ तिरेर, अनि 450 भयो, यो कसरी भयो यहाँ 800 रुपियाँ भने जस्तो त होइन नि त, उठाएर जस्तो होइन नि त यो त।
खोलामा गएर बाल्ला उठाएर ल्याए जस्तो भएन।
अब त्यो पनि के छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण र सबैभन्दा इम्पोर्टेन्ट कुरा माया धराने बेसारको के हो त भन्दाखेरि यसको 100%मा 100% शुद्धतामा हो क्या यसको।
शुद्धता जस्तै त्यहाँ भन्नु चाहिँ त्यहाँ होइन
किनभने तपाईँलाई म भन्न चाहन्छु, बेसार भनेको सुन्नुहोस्, बेसार भनेको चाहिँ नेपाली खानामा प्रयोग हुने सबैभन्दा राम्रो मेडिसिनको रूपमा काम गर्ने एउटा दबाईको रूपमा काम गर्ने एउटा हाम्रो तरकारीमा लगाएर खाने एउटा जडीबुटीजन्य होइन त्यो चिज हो।
जडीबुटी
यसलाई यदि मिसावट गरियो भने के हुँदो रहेछ भन्दाखेरि भएका सबै कुराहरू नष्ट हुन्छन्।
नष्ट हुन्छ त्यसका गुणहरू।
अब यो मान्छेलाई तपाईँको चाहिँ नि मान्छेको क्यान्सर जस्ता मार्न सक्ने, क्यान्सर जस्ता रोगहरू, एन्टिबायोटिक जस्ता कुराहरू, कर्क्युमिन भन्दो रहेछ त्यो भित्र भएका त्यस्ता तत्त्वहरू चाहिँ इन्डियामा लाने हाम्रो बेसार पेलपाल गरेर त्यसको तेल निकालेर खोस्ला चाहिँ त्यसको झुस चाहिँ तपाईँको त्यो हुन्छ नि उखु पेलेर रस खाएर खोस्ला फ्याँके जस्तो त्यो चिज होइन नि हामीले गरेको हो।
हो हो
तपाईँको चाहिँ नि त्यो पेल्दै गर्दाखेरि हाम्रो मेसिनहरूको क्वालिटी हेर्नुहोस् न, हामीले त नेचुरल प्रकारले कुट्ने खालको मिसिन राखेको छौँ त्यहाँनिर है।
पछि तपाईँहरूले त्यहाँ हलेदो मिसाउनुहुन्न, धेरैले त तपाईँको बेसारमा हलेदो मिसाउनु छ अरे,
अनि कहाँ त्यो मिसिन? अब उनीहरू त्यही त भने त उनीहरू त हाल त्यो मेसाएर तपाईँहरूले देख्नु पनि धरान नगरपालिकाले कति लाख जरिमाना गरे त्यहाँ होइन, कति पनि 200-250 300 केजी खुदीहरू होइन। आज ओरिजिनल बेसारको आयु कति हो? आज एउटा खुदी मिसाएर एउटा चाहिँ लगाइदिइसकेपछि अनि खले त मिसाइसकेपछि हालत के पुग्छ त्यसको?
हलेदो मिसाएर।
अनि त्यही चुना लगाइदिने, त्यहीँ रङ लगाइदिने है।
तर बेसार र हलेदोमा फरक त नहुँदो रहेछ नि तपाईँ, त्यसको गुण फरक पर्यो। हेर्दाखेरि त तपाईँको पात पनि उस्तै, तपाईँको तल फल पनि उस्तै, हुने पहेँलै होइन?
अब यस्तो छ, देख्दा त्यस्तो देख्यो, तर मैले अघि भने नि देख्दाखेरि त्यही देखियो, के अरे सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तो त हुनु भएन नि त।
जस्तै।
त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले के हो त भन्दाखेरि कृषकलाई पहिला कुरो प्रायोरिटी दिनु पर्यो, बचाउनु पर्यो। दोस्रोमा हामीहरूलाई बिक्री वितरण गर्नेलाई दिनु पर्यो भन्ने हो। र त्यो बिचमा है हामीले गरेका है एक्टिभिटिजका कुराहरू, प्याकेजिङका कुराहरू, अन्तर्राष्ट्रिय मापदण्डका प्याकेजिङका कुराहरू भए, ती सबै कुराहरू परिपूर्ति गरेका छ छैन त। त्यस कारणले ती सबै कुराहरूलाई मध्यनजर गर्दै हाम्रो उत्पादनमा खट्ने कर्मचारीको पनि भविष्यलाई मध्यनजर गर्दै हामीले त्यो मूल्य निर्धारण गरेको। रुपियाँ 1400 रुपियाँ किलो अहिले पनि तपाईँहरूलाई
तर अरू बजारमा पाउने, अन्य बजारमा पाउने बेसारहरू जस्तै त्यहाँ 400 रुपियाँ समथिङ त्यस्तै केजीले पाउँछ क्यारे बजारमा कता कता, त्यो चाहिँ कसरी सस्तो दियो त?
पहिला मैले अघि भनिनँ, तपाईँको चाहिँ नि त्यो बेसारबाट निकालेको कर्क्युमिन निकाले एउटा त्यो तेल जुन छ त्यसलाई पेलेर तेल निकालिन्छ क्या।
ए पहिला तेल निकालियो, डबल युज भयो,
पहिला तेल मात्रै तपाईँको चाहिँ नि मैले सुनेको त्यसको त्यो जुन तेल छ नि त्यो चाहिँ एकदम ठुला ठुला आयुर्वेदिक क्यान्सर यो हस्पिटलहरू क्यान्सरको योहरू उपचार गर्ने त्यस्तोमा क्या त्यो बेसारको तपाईँको चाहिँ नि त्यो तेल प्रयोगमा आउँदो रहेछ।
प्रयोगमा आयो।
त्यो नै तपाईँको चाहिँ 12,000 13,000 रुपियाँ लिटरमा जाँदो रहेछ त्यो।
ए
हेर्नुहोस् है, त्यो सबै निकालेर चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ जस्तो मैले तपाईँहरूलाई ओपनिङको बेलामा पनि भनेको थिएँ, 1833 मेट्रिक टन कति तपाईँको यहाँ नेपालमा लगभग 60% भन्दा बेसी चाहिँ बेसार चाहिँ हामीले खरिद गर्दो रहेछौँ। अनि बेसार त हामीले पनि यहाँबाट जान्छ त, कसरी यहाँबाट उताबाट आयो भने त हाम्रोबाट लगेको बेसार पनि उनीहरूले नै लान त लान्छन्। त्यो अघि मैले भने नि मिसिनमा लायो, पेल्यो, त्यसका तेल निकाल्यो, त्यसका जुन भएका गुणहरू सबै निकाल्यो, अनि त्यहाँबाट विभिन्न कलरहरू मिक्स गरिदियो एउटा चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई होइन, अनि मिक्स गरेर अनि त्यहाँबाट अन्तिम गरेर प्याकेजिङ गरिदिने हो क्या।
भनेपछि उनको सम्पूर्ण लगानी चाहिँ तेलबाट उठिहाल्यो।
उनीहरू धुलो किनेर ल्याउँछ सस्तो, अनि उठिहाल्यो, अनि खेर जाने चिज हो भुसको कुराहरू
अनि तपाईँको त्यो खेर जाने चिज होइन, भुसको रूपमा भनौँ न, भुसको रूपमा आएको त्यो बेसारको धुलोलाई चाहिँ प्याकिङ गरेर मार्केटमा पठाइदिने।
हो प्याकेट गरेर बेचिदिने, मार्केटमा पठाइदिने, अनि त्यसो भएपछि त्यो सस्तो भयो होइन। अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु भने बेसारको पनि माटो अनुसारको गुण हुन्छ। हेर्नुहोस्, यो फेरि आम नागरिकले थाहा नहुन्छ है।
ए अँ त्यो हुन्छ।
तपाईँको त्यही पल्लो बारीको अर्को बारीको त्यही बेसारमा जुन हुनुपर्ने गुण, त्यो जुन हुनुपर्ने क्वालिटी हुँदैन, त्यहाँ वल्लोमा हुन्छ। तर तपाईँलाई एउटा म कुरा के भन्न चाहन्छु भने हामीले जुन एरियामा फ्याक्ट्री राखेका छौँ, धरान 20को जुन ठाउँ छ त्यो ठाउँ भनेको नेपालकै सबैभन्दा राम्रो बेसार उत्पादन, बेसारको क्वालिटी उत्पादन हुने क्षेत्र पर्दछ। बेसार जोन भनेर तपाईँको नेपाल सरकारले नामाकरण गरेर त्यो क्षेत्रलाई छुट्याइएको छ, पुरै गरेको छ तपाईँको, उहिले गरिसकेको।
ए गरेको रहेछ कहिले? पहिले
त्यो क्षेत्रलाई चाहिँ बेसारको लागि एकदम पकेट एरिया, त्यो क्षेत्रलाई अदुवाको पकेट एरिया, त्यो क्षेत्रलाई कुचोको पकेट एरिया भनेर तपाईँको छुट्याइएको छ क्या।
बेसार पकेट। ए
जुन ठाउँमा जे चिज हुन्छ त्यही राम्रो चिज त्यसलाई नै त्यहीँ गर्ने हो नि त राज्यले। जस्तो म तपाईँलाई सङ्खुवासभाको माथि नुन्डाकी माथितिरको त्यता गाउँघरहरू चैनपुर एकतिरको हेऱ्यो भने त्यहाँ आलु बेस्ट उत्पादन हुन्छ। लसुनको त्यो जुन तपाईँको चाइनिज लसुन हामीले किन्छौँ नि, त्यो लसुन भन्नुहुन्छ भने त्यो लसुन जति चाइनाको भन्दा राम्रो हुन्छ। तर हामीले त्यस्ता हाम्रा ठाउँहरूलाई पहिचान गरेर चाहिँ हाम्रो आत्मनिर्भरताको बाटोतिर जाने हामीलाई अलिकति पनि फुर्सद छैन। अब त्यो क्वालिटीको बेसार नेपालभरि कहीँ पनि पाइन्न क्या। हामीले बेसार लानेहरूले सुन्नु भएको होला नि तपाईँले त्यसको फिडब्याक होइन। हामीले तपाईँको एक प्याकेट बेसार हामीले तपाईँको चाहिँ नि बेच्ने ठाउँमा 3-4 प्याकेट लाउँदा अरूकोले तपाईँको चाहिँ नि पुऱ्याउँदैन, त्यति साह्रो त्यसको क्वालिटी छ क्या। त्यो क्वालिटीलाई हेरेर पनि हामीले चाहिँ के हो त भन्दाखेरि हेरेका छौँ। र आउने दिनमा पनि कृषकहरू विस्थापित नहुन्, बिक्री वितरण गरेर चाहिँ सहयोग गर्नेहरू पनि नहुन् र एउटा कृषकले सबै के अरे एउटा उपभोक्ताले सबैभन्दा ठुलो कुरो चाहिँ प्राप्त गर्ने उसको स्वास्थ्यको कुरा होइन। आखिर खायो भने त हस्पिटल सुरुवात त तपाईँको किचनबाट सुरु हुन्छ नि त, त्यो क्वालिटीको उहाँले पाउनुपर्छ भन्ने हाम्रो माग हो, त्यही अनुसार हामीले गरेर आयौँ।
ठिक छ। अब अरूहरू चाहिँ तपाईँको बेसारको कुरा भयो, अब साबुनको कुरा आउँदैछ होइन?
हो एकदम।
साबुनको के छ तपाईँको?
साबुनको अहिले तपाईँको चाहिँ अब बजारको लागि होइन, अहिले उत्पादनको लागि त्यसको ट्रायलहरू सबै सकियो।
उत्पादन सुरु भयो, बजारमा जानु सुरु भयो।
अब यसका कागजी डकुमेन्टहरू तयारी हुँदैछ। म तपाईँलाई स्मरण गर्न चाहन्छु, हिजोको समयमा यो माया धराने बेसार उद्योग पनि हामीले सञ्चालन गरिरहँदाखेरि करिब करिब 8-9 महिना लागेको थियो कागज डकुमेन्ट मिलाउनलाई।
हजुर हजुर हजुर।
किनभने नेपालको कानुन दैवले जानुन् भने जस्तो होइन, कानुन यति साह्रो घाँडो छ कि यस्तो सम्म पनि इन्द्र सर यस्तो पनि स्थिति आयो कि यो नसकिने हो भनेर कागज सागज अगाडि नसकिने हो भनेर फ्याल्यो। लास्टमा अब हाम्रो मेयर साहबको कस्तो छ होइन, म गर्छु, मेरो यहाँ स्थानीय सरकारमा मेरो अधिकार छ भने म पनि यहाँ सरकार प्रमुख हो, म दिन्छु यहाँनिर भनेर चाहिँ अनि लास्ट टाइम गएर स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत फ्याक्ट्रीलाई दर्ता गर्न सक्ने स्थानीयमा पनि रहेछ यो। त्यही अन्तर्गत उहाँले अन्तिममा गएर त्यो दर्ता गरेर दिनुभयो क्या।
ए
अनि त्यसलाई हामीले इम्प्लिमेन्ट गर्दै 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 अहिले हामीले माया धराने बेसारको अन्तर्राष्ट्रिय ब्रान्डिङ होइन, यसको चाहिँ त्यो हाम्रो हुन्छ नि ट्रेडमार्क समेत हामीले चाहिँ लिइसकेका छौँ अहिले चाहिँ।
ए
भन्नुको मतलब चाहिँ अहिले आएर त्यो कुराहरू सबै हामीले परिपूर्ति गरौँ भनेको तपाईँको त 3 चोटि त मन्त्रालय मात्र आयो त्यो तपाईँको चाहिँ नि बेसारको सम्बन्धी दर्ता गर्न नदिने, दर्ता गऱ्यो भने हुँदैन, इलिगल ठहर्छ भन्छ।
ए
भनेपछि हेर्नुहोस् त अहिले 1500 घर परिवार, 1500 घर परिवारले अहिले तपाईँको लाभान्वित भएर उहाँहरू यति खुसी हुनुहुन्छ।
कस्तो सरकार होइन, लाभान्वित भएको छ।
अब यसपालिदेखि कस्तो हुँदैछ त थाहा छ, उहाँहरूले बेसार तपाईँको खन्ने, त्यहाँबाट काट्ने, धुने, पखाल्ने, पछाडि तपाईँको चाहिँ नि उसिन्ने, सुकाउने होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ त्यसलाई फेरि होइन माड्ने, पुरै माडेर धुलो झार्ने, त्यसलाई सान त्यसको मस्काउने होइन, अनि प्याकेजिङ गरेर अनि ल कहिले दाम आउला भनेर पर्खिनु पर्दैन।
अनि पठाइदिने।
अब हेर्नुहोस् कृषकले है, अब हामीले के गर्दैछौँ यसपालिदेखि भनेदेखि उहाँहरूको बेसार बारीबाट निस्किने बित्तिकै चट्ट काट्ने हो, भेट्नु काट्ने हो, पठाइदिइहाल्ने हो झोलामा हालेर, बोरामा हालेर। हामी आफै त्यसको सबै प्रशोधन गर्छौँ। त्यसो गर्दा के हुँदो रहेछ भन्दाखेरि त्यो जो कृषकले 100मा 1% तपाईँको चाहिँ उत्पादन छ, उसको 5 गुणा बढेर जाने भयो क्या उत्पादन। भनेपछि त त्यहाँका कृषकहरू सबै आर्थिक लाभान्वित हुने भए। त्यो हिसाबले पो हामीले त गरे हो त। त्यसो अब बेसार साबुनको सन्दर्भमा अब साबुन चाहिँ हामीसँग स्थानीय उत्पादनमा त्यो कच्चा पदार्थ पाइँदैन, त्यो चाहिँ इन्डोनेसियाबाट ल्याउनु पर्दछ।
ए
इन्डोनेसियाबाट ल्याएर हामीले त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई हामीले केही होइन मौलिकता दिएर, केही हाम्रै आफ्नोपन दिएर चाहिँ त्यसलाई हामीले बिक्री वितरण गर्नुपर्छ। त्यसको लागि हामीले अहिले आह्वान पनि गरिरहेका छौँ, लगानीकर्ताहरूलाई हामीले लगानी गर्ने मौका पनि दिएका छौँ है।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब त्यसको समिति पनि बनिसकेको अवस्था हो र आउने दिनमा चाहिँ त्यसले उत्पादन अब चाँडै गर्छन्।
हजुर।
यसका डकुमेन्ट कागज प्रक्रिया अगाडि बढिरहेको छ।
हुन्छ सर, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।